सरकारले सरकारी कामकाजमा मात्रै कूटनीतिक राहदानी प्रयोग गर्न सांसदहरुलाई पुनः आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीले सरकारी कामकाजमा मात्रै कूटनीतिक राहदानी प्रयोग गर्न सांसदहरुलाई पुनः आग्रह गर्नुभएको हो। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको मंगलबारको बैठकमा राहदानी सम्बन्धी कानूनलाई संशोधन गर्न एकीकरण गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै उहाँले कूटनीतिक राहदानी दुरुपयोग भएको विगतको अनुभवलाई ध्यानमा राखेर विधेयकमा सरकारी प्रयोजनका लागि सांसदहरूले कूटनीतिक राहदानी प्रयोग गर्न पाउने प्रावधान राखिएको पनि स्पष्ट पार्नुभयो।
मान्य सभापतिज्यूले निर्देश गर्नुभए बमोजिम केही थप अध्ययन पनि आवश्यक हुनसक्छ। अन्य मुलुकको अभ्यास परम्पराहरू के छ त्यो कुराहरू पनि हुनसक्छ। त्यसलाई हामी पनि अपडेट भएर फेरि अर्को बैठकमा आउँछौँ नै। यी कुराहरूलाई मैले त्यही नै ठानिराखेँ। यसमा बेसी गरी मान्य सदस्यहरूको मान्य सदस्यहरूलाई अलिकति हैसियत अनुसारको व्यवहार गर्ने काम भएन भन्ने जुन गुनासो यहाँ आयो, जुन चासो यहाँ व्यक्त भयो, यो ऐनमा अहिले सार्वजनिक पद धारण गरेको व्यक्ति जसले कूटनीतिक राहदानी पाउँछ त्यसको बिचमा कुनै विभेद गरिएको छैन, विभेद छैन यसमा, कहीँ कतै गर्न छैन। खालि सरकारी प्रयोजनको लागि बाहिर जाने भन्ने कुरामा अघि मान्यज्यूले भन्नुभयो हामी सरकारी मान्छे होइन, हाम्रो अर्कै स्ट्याटस हुन्छ, त्यसैले कसरी व्यवस्थित गर्ने भन्ने एउटा प्रश्न उठेको छ। कहीँनिर गाँठो भोगाउनु पर्ने हुनसक्छ, त्यसको विषयमा हामीले सकारात्मक ढङ्गबाट हेरौँ, त्यो पाटो आफ्नो ठाउँमा छ। तर यो राहदानी ऐनले खास गरी कूटनीतिक राहदानीको विषयमा जति पनि यहाँ बहस भयो, हामीले दुईवटा कुरा चाहिँ हेर्नै पर्ने हुन्छ। एउटा पदीय हैसियत र अर्को प्रयोजन। पदीय हैसियत र प्रयोजनलाई मिलाएर इन्टिग्रेट गरिएको छ त्यहाँ। त्यसैले त्यो लिस्ट हेर्नुभयो भने जुन अहिले नियमावली छ, हाम्रो दिव्यमणि राजभण्डारी मान्यज्यूले धेरै अध्ययन गर्नुभएको रहेछ, मलाई खुसी लाग्यो। यो राहदानी ऐनमा हामीले बेसिकल्ली अहिले भइरहेको नियमलाई नै रिप्लिकेट गर्न खोजेका छौँ। खालि एउटा कुरा चाहिँ त्यहाँ मनोनयन भइ आएमा भन्ने एउटा शब्द मात्रै परेको रहेछ, त्यो बाहेक यो ऐनले नयाँ कुरा ल्याएको होइन। अहिले भइरहेको राहदानी कूटनीतिक राहदानी पाउने सम्बन्धी जुन नियमावलीमा व्यवस्था छ त्यसैलाई नै यहाँ रेप्लिकेट गरेको। र मैले सुरुमा निवेदन पनि गरेका थिएँ, हामीले परम्परालाई, अहिले भइरहेको अभ्यासलाई र नियमावलीमा भएको प्रावधानलाई एकीकृत गरेर यसलाई कोडिफाइड रूपमा अगाडि ल्याउन खोजेका छौँ भनेर मैले निवेदन गरेको थिएँ, त्यही नै कुरा हो। त्यसैले सार्वजनिक पद धारण गरेको व्यक्ति जो कूटनीतिक राहदानी पाउनको लागि योग्य ठहरिएको छ कानुनअनुसार, त्यसमा कुनै विभेद छैन, विभेद गरेको छैन। मान्यज्यूहरूले आफूलाई तल्लो स्तरमा आफूलाई झारियो या अपमान भयो भन्ने यहाँ चाहिँ सोच्नु पर्दैन जस्तो लाग्छ, मेरो विनम्र आग्रह छ।
सचिव बैरागीले कूटनीतिक राहदानी सांसदहरूले दुरुपयोग गरेको घटना अन्य देशमा सांसदहरू पुगेपछि आउने गरेको उल्लेख गर्दै त्यस्ता गतिविधिलाई नियन्त्रण गर्ने दायित्व राज्यको रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई कूटनीतिक राहदानी प्रयोगमा विभेद नगरिएको पनि स्पष्ट पार्नुभयो।
यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। विगतमा कूटनीतिक राहदानीको दुरुपयोग सम्बन्धमा जे जस्ता कुराहरू बाहिर आए, पब्लिकमा आएर जनाउ जुन किसिमको बने, ती कुराहरूलाई पनि ध्यानमा राखेर दुरुपयोग नहुने तर्फ सचेतता अपनाउनु सरकारको कर्तव्य हुन्छ। त्यसले ती कुराहरूलाई त्यहाँ ध्यान दिएको। यसको अर्थ कसैलाई प्रतिबन्ध लगाउने या रोक्ने या चाहिने भन्दा बढी नियन्त्रण गर्न खोजेको भन्ने पनि होइन। अन्य मुलुकको अभ्यास पनि हामीले हेर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ, हामीले मान्यज्यूहरूसँगै व्यवहार गर्दाखेरि या अरूसँग व्यवहार गर्दाखेरि पनि कूटनीतिक पासपोर्टमा भिसा रिफ्युज भएर फर्केर आउनुभएको अवस्था पनि छ। त्यसलाई कसरी हेर्ने? सम्बन्धित मुलुकले कूटनीतिक राहदानीमा मान्यज्यूहरूले एप्लाई गरेको भिसा रिफ्युज भएको अवस्था पनि छ, हामीसँग उदाहरणहरू छ। भनेपछि त्यसलाई मर्यादित बनाउने, व्यवस्थित गर्ने, पद्धति बसाल्ने, नियमसङ्गत बनाउने भन्ने कुराहरूमा त मलाई लाग्छ हामी सबैको सकारात्मक सोच हुनुपर्छ, त्यही ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
बैठकमा समितिका सदस्यहरूले सांसदहरूलाई अप्ठ्यारो पार्ने गरी कूटनीतिक राहदानी उपलब्ध गराउने व्यवस्था नगर्न सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य दिव्यमणि राजभण्डारीले सांसदहरूलाई सहज ढङ्गले कूटनीतिक राहदानी दिने व्यवस्था गर्न माग गर्नुभयो।
फाइनेन्सियल स्ट्याटस खोज्छ र त्यो हाम्रो जनप्रतिनिधिहरू कसरी कसरी प्रोभाइड गर्ने, त्यहाँदेखि वञ्चित हुने र अप्ठ्यारो हुने कुराहरू चाहिँ हामीले यो पासपोर्ट इस्यु गर्ने कुरामा राख्नु हुँदैन। र मलाई के लाग्छ भने चाहिँ अब एमआरपी मिसयुजको कुरा आयो, दुईटा मिसयुजको कुरा आयो। अस्ति मन्त्रीज्यू हुँदाखेरि पनि एउटा मिसयुजको कुरा आयो, के भने डेलिगेसनको लिस्टमा चाहिँ मन्त्रालयले कुरा निकाल्नुभयो, कुनै पनि डेलिगेसनको लिस्टमा चाहिँ मन्त्रीको नाम पनि राखेर अरू मान्छेहरूको नाम पनि राखेर चाहिँ भिसाको निम्ति एप्लाई गर्छ र मिसयुज गर्छन् भन्ने कुरा आयो। भनिसकेपछि बाबा अर्डिनरी पासपोर्ट भएर पनि मन्त्रीको मन्त्री अथवा मान्यको मान्यको नाम राखेर पठायो भनेदेखि त अर्डिनरी पासपोर्टको उसलाई भिसा दियो भनेदेखि त रातै पासपोर्ट भन्ने जरुरी छ। अझ तपाईँहरू आफैले भन्नुहुन्छ कि रातो पासपोर्ट हुने मान्छेहरूलाई चाहिँ जबसम्म गभर्मेन्टले त्यो नन ग्राटा भिसाको त्यो चिठी जबसम्म इस्यु गर्दैन, भिसा नै इस्यु गर्दैन, बेइज्जत हुन्छ।
समितिका अर्का सदस्य अग्निप्रसाद सापकोटाले कूटनीतिक राहदानी जनताका प्रतिनिधिहरूलाई स्वतन्त्रतापूर्वक उपयोग गर्न पाउने व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले जनताको विश्वास जितेर आएका जनप्रतिनिधिहरूलाई राहदानी दिन सरकारको अनुमति लिनुपर्ने व्यवस्था गर्न नहुने तर्क पनि गर्नुभयो।
एमपीलाई कुनै सिफारिस पनि चाहिँदैन। यहाँ सिफारिसको कुरा उठ्यो नि, लाखौँ जनताले चाहिँ भोट दिएर चाहिँ जितेर आएको छ नि, त्यही सिफारिस हो। भोलि ऊ कठघरामा उभिन्छ, सजायको भागी हुन्छ र अघि नै भनिसकिएको छ एमपीलाई कडा सजाय छ। अझ त्यो बढी जिम्मेवार भएको हुनाले त्यसलाई कडा सजाय गरे पनि ठिक छ, अझ कडा गरौँ भने पनि ठिक छ, तर उसले आफ्नो जिम्मेवारी पुरा गर्नका लागि राज्यले पाउनुपर्ने सुविधा सबै पाउनुपर्छ, स्वतन्त्रतापूर्वक पाउनुपर्छ। प्रमाणपत्र दिएको छ, बाकायदा चाहिँ युद्ध लड्या जसरी उसले जनताको मन जितेर आएको छ, फेरि चाहिँ एउटा सचिवालयको चाहिँ सिफारिसमा लगेर चाहिँ किन खाद दिने? कति नमिठो तितो अनुभूति भयो भने यो एमआरपीको लागि सिफारिस पनि गरियो, प्रमुख सचेतकको पनि सिफारिस गरियो। अनि लगेर बुझाउँदाखेरि चाहिँ कहाँ जान पर्ने हो, के गर्न पर्ने हो, सबै विवरण चाहियो भनेपछि धुवाँ छुट्यो।
विधेयकमा सांसदहरूले कूटनीतिक राहदानी प्रयोग गर्दा सरकारको अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। कूटनीतिक राहदानी दुरुपयोग हुन नदिन सांसदहरूलाई पनि अनुमति लिएर मात्रै कूटनीतिक राहदानी प्रयोग गर्न पाउने कानुनी व्यवस्था गर्न लागि परराष्ट्र मन्त्रालयले जनाएको छ।
जुन विगतदेखि जुन पदमा रहेसम्म
पदीय समानता मिल्ने किसिमका व्यक्तिहरूलाई
चाहिँ गर्नु भएन। फेरि जुन संशोधन आएको छ त्यसलाई मिलाएर यो सरकारी रातो पासपोर्ट खोजेर भने भोलिदेखि फेरि त्यसको गलत ढङ्गबाट पार्लियामेन्ट सांसदप्रतिको दृष्टिकोणलाई र यस्ता विषयवस्तु भन्दाखेरि यो के हो भने एउटा पार्लियामेन्टेरियन प्रतिको उसको
पदीय समानता मिल्ने किसिमका व्यक्तिहरूलाई
कसले पाउनु हुँदैन, मान्यले पाउनु हुँदैन भने किन पाउने, लिगल्ली कहाँ कहाँ बाधा।
मान्य सभापतिज्यूले निर्देश गर्नुभए बमोजिम केही थप अध्ययन पनि आवश्यक हुनसक्छ। अन्य मुलुकको अभ्यास परम्पराहरू के छ त्यो कुराहरू पनि हुनसक्छ। त्यसलाई हामी पनि अपडेट भएर फेरि अर्को बैठकमा आउँछौँ नै। यी कुराहरूलाई मैले त्यही नै थामिराखेँ। यसमा बेसी गरी मान्य सदस्यहरूलाई अलिकति यो हैसियत अनुसारको व्यवहार गर्ने काम भएन भन्ने जुन गुनासो यहाँ आयो, जुन चासो यहाँ व्यक्त भयो, यो ऐनमा अहिले सार्वजनिक पद धारण गरेको व्यक्ति जसले कूटनीतिक राहदानी पाउँछ त्यसको बिचमा कुनै विभेद गरिएको छैन, विभेद छैन यसमा, कहीँ कतै गन्ध छैन। खालि सरकारी प्रयोजनको लागि बाहिर जाने भन्ने कुरामा अघि मान्यज्यूले भन्नुभयो हामी सरकारी मान्छे होइन, हाम्रो अर्कै स्ट्याटस हुन्छ, त्यसैले कसरी व्यवस्थित गर्ने भन्ने एउटा प्रश्न उठेको छ। कहीँनिर गाँठो भोगाउनु पर्ने हुनसक्छ, त्यसको विषयमा हामीले सकारात्मक ढङ्गबाट हेरौँ, त्यो पाटो आफ्नो ठाउँमा छ। तर यो राहदानी ऐनले खास गरी कूटनीतिक राहदानीको विषयमा जति पनि यहाँ बहस भयो, हामीले दुईवटा कुरा चाहिँ हेर्नै पर्ने हुन्छ, एउटा पदीय हैसियत र अर्को प्रयोजन। पदीय हैसियत र प्रयोजनलाई मिलाएर इन्टिग्रेट गरिएको छ त्यहाँ। त्यसैले त्यो लिस्ट हेर्नुभयो भने जुन अहिले नियमावली छ, हाम्रो दिव्यमणि राजभण्डारी मान्यज्यूले धेरै अध्ययन गर्नुभएको रहेछ, मलाई खुसी लाग्यो। यो राहदानी ऐनमा हामीले बेसिकल्ली अहिले भइरहेको नियमलाई नै रेप्लिकेट गर्न खोजेका छौँ। खालि एउटा कुरा चाहिँ त्यहाँ मनोनयन भइ आएमा भन्ने एउटा शब्द मात्रै परेको रहेछ, त्यो बाहेक यो ऐनले नयाँ कुरा ल्याएको होइन। अहिले भइरहेको राहदानी, कूटनीतिक राहदानी पाउने सम्बन्धी जुन नियमावलीमा व्यवस्था छ त्यसैलाई नै यहाँ रेप्लिकेट गरेको। र मैले सुरुमा निवेदन पनि गरेका थिएँ, हामीले परम्परालाई, अहिले भइरहेको अभ्यासलाई र नियमावलीमा भएको प्रावधानलाई एकीकृत गरेर यसलाई कोडिफाइड रूपमा अगाडि ल्याउन खोजेका छौँ भनेर मैले निवेदन गरेको त्यही नै कुरा हो। त्यसैले सार्वजनिक पद धारण गरेको व्यक्ति जो कूटनीतिक राहदानी पाउनको लागि योग्य ठहरिएको छ कानुनअनुसार, त्यसमा कुनै विभेद छैन, विभेद गरेको छैन। मान्यज्यूहरूले आफूलाई तल्लो स्तरमा आफूलाई झारियो या अपमान भयो भन्ने यहाँ चाहिँ सोच्नु पर्दैन जस्तो लाग्छ, मेरो विनम्र आग्रह छ।
पर्यो, बरु स्पष्ट हुनु पर्यो। सरकारी प्रतिनिधि भएर जाने सांसदजी आउनुभयो भनेर हाम्रो कर्मचारी आउने भनेर कतै लेखा छ कि? हामीले जस्तो सुकै पासपोर्ट लिएर गए पनि हामीलाई चाहिँ गाह्रो भयो, यसले काम नगरेकोले पञ्चायतलाई किन फाल्नु पर्यो, यसले काम नगरेकोले निजी काममा। अब यसमा मैले यहाँ राख्नु खोजेको आफ्नो निजी काममा, त्यसकारण जेनरल पिपुलले जे प्रयोग गर्छ।
यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। विगतमा कूटनीतिक राहदानीको दुरुपयोग सम्बन्धमा जे जस्ता कुराहरू बाहिर आए, पब्लिकमा आएर जनाउनु जुन किसिमको बने ती कुराहरूलाई पनि ध्यानमा राखेर यसलाई दुरुपयोग नहुनेतर्फ सचेतता अपनाउनु सरकारको कर्तव्य हुन्छ। त्यसले ती कुराहरूलाई त्यहाँ ध्यान दिएको। यसको अर्थ कसैलाई प्रतिबन्ध लगाउने या रोक्ने या चाहिने भन्दा बढी नियन्त्रण गर्न खोजेको भन्ने पनि होइन। अन्य मुलुकको अभ्यास पनि हामीले हेर्नुपर्ने हुन्छ। हामीकै हामीलाई थाहा छ, हामीले मान्यज्यूहरूसँगै व्यवहार गर्दाखेरि या अरूसँग व्यवहार गर्दाखेरि पनि कूटनीतिक पासपोर्टमा भिसा रिफ्युज भएर फर्केर आउनुभएको अवस्था पनि छ। त्यसलाई कसरी हेर्ने? सम्बन्धित मुलुकले कूटनीतिक राहदानीमा मान्यज्यूहरूले एप्लाई गरेको भिसा रिफ्युज भएको अवस्था पनि छ, हामीसँग उदाहरणहरू छ। भनेपछि त्यसलाई मर्यादित बनाउने, व्यवस्थित गर्ने, पद्धति बसाल्ने, नियमसङ्गत बनाउने भन्ने कुराहरूमा त मलाई लाग्छ हामी सबैको सकारात्मक सोच हुनुपर्छ, त्यही ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
यहाँको परराष्ट्र मन्त्रालय अथवा कुनै मन्त्रालय अथवा संसदले
किन रातो पासपोर्ट दिने भन्ने कुरामा मान्य प्रेम
र साधारण जनताले पनि हामीप्रति एकदमै राम्रो गरे हो। यो तोकिएको हुनु आवश्यक छैन। सरकारप्रति भन्ने हो, त्यसपछि फिर्ता गर्ने, अरू बेला जेनरल पासपोर्ट हुन्छ हामीसँग।
फाइनेन्सियल स्ट्याटस खोज्छ र त्यो हाम्रो जनप्रतिनिधिहरू कसरी कसरी प्रोभाइड गर्ने, त्यहाँदेखि यो वञ्चित हुने र अप्ठ्यारो हुने कुराहरू चाहिँ हामीले यो पासपोर्ट इस्यु गर्ने कुरामा राख्नु हुँदैन। र मलाई के लाग्छ भने चाहिँ अब एमआरपी मिसयुजको कुरा आयो, दुईवटा मिसयुजको कुरा आयो। अस्ति मन्त्रीज्यू हुँदाखेरि पनि एउटा मिसयुजको कुरा आयो, के भने डेलिगेसनको लिस्टमा चाहिँ मन्त्रालयले कुरा निकाल्नुभयो, कुनै पनि डेलिगेसनको लिस्टमा चाहिँ मन्त्रीको नाम पनि राखेर अरू मान्छेहरूको नाम पनि राखेर चाहिँ भिसाको निम्ति एप्लाई गर्छ र मिसयुज गर्छन् भन्ने कुरा आयो। भनिसकेपछि बाबा अर्डिनरी पासपोर्ट भएर पनि मन्त्रीको मन्त्री अथवा मान्यको मान्यको नाम राखेर पठायो भनेदेखि त अर्डिनरी पासपोर्टको उसलाई भिसा दियो भनेदेखि त रातै पासपोर्ट भन्ने जरुरी छ। अझ तपाईँहरू आफैले भन्नुहुन्छ कि रातो पासपोर्ट हुने मान्छेहरूलाई चाहिँ जबसम्म गभर्मेन्टले त्यो नन ग्राटा भिसाको चाहिँ चिठी जबसम्म इस्यु गर्दैन, भिसा नै इस्यु गर्दैन, बेइज्जत हुन्छ। सदस्यज्यूहरू, सचिवज्यू
हेर्ने हो भने यो ज्यादै महत्त्वपूर्ण पनि हो, संवेदनशील पनि हो।
राख्नुपर्छ, के सजाय हुन्छ फिर्ता नगर्ने, त्यो चाहिँ
हेर्ने हो भने यो ज्यादै महत्त्वपूर्ण पनि हो, संवेदनशील पनि हो।
चाहिँ उहाँहरूको सिफारिस, संसदीय सचिवालयको सिफारिसमा भइसकेपछि अहिलेको लागि पास।
एमपीलाई कुनै सिफारिस पनि चाहिँदैन। यहाँ सिफारिसको कुरा उठ्यो नि, लाखौँ जनताले चाहिँ भोट दिएर चाहिँ जितेर आएको छ नि, त्यही सिफारिस हो। भोलि ऊ कठघरामा उभिन्छ, सजायको भागी हुन्छ र अघि नै भनिसकिएको छ एमपीलाई कडा सजाय छ। अझ त्यो बढी जिम्मेवार भएको हुनाले त्यसलाई कडा सजाय गरे पनि ठिक छ, अझ कडा गरौँ भने पनि ठिक छ, तर उसले आफ्नो जिम्मेवारी पुरा गर्नका लागि राज्यले पाउनुपर्ने सुविधा सबै पाउनुपर्छ, स्वतन्त्रतापूर्वक पाउनुपर्छ। प्रमाणपत्र दिएको छ, बाकायदा चाहिँ युद्ध लड्या जसरी उसले जनताको मन जितेर आएको छ, फेरि चाहिँ एउटा सचिवालयको चाहिँ सिफारिसमा लगेर चाहिँ किन खाद दिने? कति नमिठो तितो अनुभूति भयो भने यो एमआरपीको लागि सिफारिस पनि गरियो, प्रमुख सचेतकको पनि सिफारिस गरियो। अनि लगेर बुझाउँदाखेरि चाहिँ कहाँ जान पर्ने हो, के गर्न पर्ने हो, सबै विवरण चाहियो भनेपछि धुवाँ छुट्यो।
जुन यहाँको तर्क छ त्यो तर्कहरू
As a minister also, what is Prime Minister office?
गरेर अहिले कुनै पनि सांसदज्यूहरूले
पासपोर्ट त होल्ड गऱ्यौँ हामीले, होइन? त्यो पासपोर्ट होल्ड गरेर।
संसारभरि चलन के छ, म तपाईँहरूलाई एउटा छोटो एउटा इक्जाम्पल दिन्छु।
मृगौला प्रत्यारोपण गरेपछि खाएको औषधिको साइड इफेक्ट हो र दुइटै आँखा मोतीबिन्दु भइदियो र दुई।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।